बुधबार विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। यो दिवस नेपालको अगुवाईमा यसै वर्षदेखि विश्वका विभिन्न देशमा मनाउन सुरु गरिएको हो। समग्र स्वास्थ्य, सुख र सन्तुलित जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसंघको महासभाले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा घोषणा गरेको हो। हरेक वर्ष आरोग्य दिवस मनाउन नेपालले गरेको प्रस्तावलाई महासभाले गत फागुन 26 गते अनुमोदन गरेको थियो। सस्तो, सुलभ र समावेशी स्वास्थ्य अभ्यास अवलम्बन गर्न सबैलाई प्रेरित गर्नु यो दिवसको लक्ष्य हो। रोग लागेपछि उपचार गर्ने भन्दा रोग लाग्नै नदिने निवारणमुखी उपाय, स्वास्थ्य जीवनशैली र मानिस केन्द्रित स्वास्थ्य प्रणाली मार्फत जीवन रक्षा, स्वास्थ्य खर्च न्यूनीकरण तथा रोकथामयोग्य रोग नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख डोलप्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिए। नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा उनको जोड छ। केवल पर्यटकको संख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव नभएको बताउँदै उनले पर्यटकले पाउने अनुभवको गहिराई र त्यसबाट हुने आम्दानीको गुणस्तर महत्त्वपूर्ण हुने उल्लेख गरे। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्ने र लामो समय बस्ने बताए। उनीहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने बताउँदै उनले यसका लागि नेपालका हिमालय, पवित्र नदीहरू र प्राचीन योग परम्पराहरू विश्वका लागि अद्वितीय प्रोडक्ट हुन सक्ने बताए।
जब शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, समाजसँगको सम्बन्ध सुदृढ हुन्छ, संस्कृति जीवित रहन्छ र वातावरण सुरक्षित हुन्छ। त्यसबेला मात्रै वास्तविक अर्थमा आरोग्य प्राप्त हुन्छ। आज विश्व अनेक चुनौतीहरूले घेरिएको छ। कतै द्वन्द्व छ भने कतै जलवायु परिवर्तनले विकराल अवस्था सिर्जना गरेको छ। मानसिक तनाव बढ्दो छ, जीवनशैली सन्तुलित छैन र तीव्र सहरीकरणका असरहरूले मानिसको दैनिकी नै प्रभावित बनाएको छ। यस्तो अवस्थामा आरोग्यलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु मानवताको लागि आशाको किरण हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल ध्यानको उद्गम बिन्दु भएको बताए। पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि मुक्तिनाथसम्म फैलिएको आध्यात्मिक सम्पदा, बहुधार्मिक बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै जीवित सभ्यताका सशक्त सेतुहरू भएको मन्त्री पौडेलको भनाइ छ। उनले नेपाललाई विश्व आरोग्य पर्यटकको केन्द्र बनाउने सरकारको नीतिगत प्राथमिकता रहेको जानकारी दिए। सरकारले सन् 2027लाई नेपाल वेलनेस इयर आरोग्य वर्षको रूपमा मनाउने घोषणा गरेको र यसलाई आर्थिक रूपान्तरणको एजेन्डाको रूपमा अघि बढाइने उनको भनाइ छ। आरोग्य पर्यटकलाई सफल बनाउन निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र र विश्व समुदायलाई सामूहिक प्रयासका लागि उनले अपिल गरे।
श्री पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले आरोग्य र वेलनेस क्षेत्रलाई प्रवर्धन गर्न आवश्यक रहेको बताए। जोशीले कम्तीमा 15 लाख नेपालीलाई जहाँ भए पनि कम्तीमा 15 मिनेट आरोग्यका कुनै न कुनै गतिविधिमा सहभागी हुन आह्वान गरे। उनले यस अभियानलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरी व्यापक बनाउन समेत आग्रह गरे। जोशीले पर्यटन बोर्डले नेपाल वेलनेस इयर 2027का लागि विशेष क्यालेन्डर निर्माण गरिरहेको जानकारी दिए। उनले आरोग्य, वेलनेस, स्पा र मेडिटेसन सम्बन्धी काम गरिरहेका व्यक्तित्व तथा संस्थाहरूलाई आफ्ना महत्त्वपूर्ण कार्यक्रमहरू सो क्यालेन्डरमा समावेश गर्न आग्रह गरे।
कम्तीमा 15 लाख नेपालीले जहाँ जहाँ छौँ, जुन अवस्थामा छौँ, कम्तीमा 15 मिनट आरोग्यका कुनै गतिविधि गरेर सोसियल मिडियाबाट सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ। यसका लागि पनि हामीले यहाँहरूले पनि गर्नुहोला र यहाँहरूले आफ्नो नेटवर्कमा पनि गर्नका लागि अनुरोध गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल वेलनेस इयर 2027 जुन घोषणा भएको छ, यसका लागि हामी एउटा क्यालेन्डर बनाउँदैछौँ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा 1 अर्बभन्दा बढी मानिसहरू मानसिक स्वास्थ्य समस्या र तनावले ग्रस्त छन्। यस्तो अवस्थामा नेपालले मौनता, हिमाल, प्राचीन उपचार पद्धति र जीवित परम्पराहरू प्रदान गर्न सक्ने सरकारवालाले बताएका छन्।
Extreme Energy Drink.